अर्धनग्न भैंसी नचाउने बेश्यालय महोत्सवहरु बन्द गरौं, बरु राजस्व असुल्ने देह व्यापार खोलौं। शिक्षा, मनोरञ्जन, समाज, खेलकुद एउटै युट्युब च्यानलमा। यो हो लाल इन्टरटेनमेन्ट। देशमा अचेल महोत्सवको चटारो बढेको छ। तिनै सिजनेबल महोत्सवमा प्रस्तुति दिने देशका नग्न गहनाहरूको चर्चा पनि खुबै चलेको छ। जिउडाल हेर्दा न त चटक्क मिलेको छ, बरु नाङ्गा भैँसी जस्तै देखिन्छन्। गायकको स्वर सुन्दा न त सुरिलो मनमोहक बनाउँछ, बरु बग्रने भैँसी कराएको जस्तो सुनिन्छ। नृत्य हेर्दा न त मनै लोभ्याउने अदाय छ, बरु नाङ्गो भैँसी राँगा खोजेर बुरुक बुरुक उफ्रे जस्तै देखिन्छ। तर पनि ताली गडगडाहट, वान्स मोर कोकाहल मचिएको छ। ती कोलाहलमा उफ्रिने जमात पनि भैँसी युगका मानवहरू हुन्। महोत्सव कुनै काम विशेषका लागि मेलामा लगाइने एउटा पर्व हो। गाउँ समाजमा भएका असल सिपहरू प्रदर्शनी गर्ने थलो हो। संस्कार र संस्कृति जो गर्ने थलो हो। महोत्सवका प्रकृतिहरू फरक फरक होलान्, तर नेपालमा विभिन्न बहानामा हाल भइरहेका सांस्कृतिक महोत्सवहरूमा सिपमूलक भन्दा पनि अश्लील लाग्ने देह व्यापार मुखी बनेका छन्। यस्ता महोत्सवका प्रदर्शनीहरूले आगामी पिँढीलाई कतातिर डोर्याउने हो? यी महोत्सवका उद्देश्य के हुने हुन्? बढी चिन्तन गर्ने बेला आएको छ। व्यापारी मुलुकमा महोत्सवहरू पनि पश्चिमेली रहनसहनको आवरणले लपक्क पोतिएका छन्। महोत्सवहरूको झलक हेर्दा एक हिसाबले नेपालमा पनि वेश्यालयहरू वैधानिकता पाइसकेको जस्तो भान हुन्छ। खुलेआम सेक्स अफर भइरहेको जस्तो छ। अब हाम्रो देशमा हुने महोत्सवलाई नग्न नर्तङ्गीहरू नचाउने बेश्यालय महोत्सव भन्दा पनि हुन्छ। अचेल देशभरि हुने प्राय महोत्सवहरूमा ज्योति मगर, सरस्वती लामा, चन्दा दाहालहरुको बिगबिगी छ। महोत्सवका आयोजकहरू पनि यिनै नग्न कलाकारको पहिलो रोजाइमा पर्छन्। तर माथि भनिए झैं यिनीहरूको न जिउडाल मिलेको छ, न सुरताल मिलेको छ, न नृत्यको अदानी मिलेको छ। ज्ञान तथा सिपमूलक महोत्सवहरू व्यवस्थापन गर्न ठूलो आर्थिक लगानी आवश्यक पर्ने हुँदा यिनै नग्न कलाकारहरूलाई सस्तो लगानी गरेर मनज्ञ फाइदा लिने धावनामा लागेका कथित आयोजकहरूले आमा बुवा, दाजुभाइ तथा आफन्त गुमाएर लाज हराएका यिनै नृत्याङ्गनाहरूलाई प्रश्रय दिइरहेका छन्। यी कलाकारहरूको संरक्षण र उत्पादक पनि यिनै आयोजकहरू हुन्। यिनका भविष्य पनि यिनै महोत्सवधारीहरूमा हुन्छन्। कला र क्षमताले भरिपूर्ण देशका वास्तविक कलाकारहरूको महोत्सवको प्राथमिकतामा पर्ने छाडे सकेसम्म देखाउने र हल्लाउने कलाकार भए बढी लाभ लिने मानसिक देह व्यापारी मानसिकता बन्यो। देह व्यापारलाई प्रोत्साहित गर्ने महोत्सवका प्रस्तुतिहरूले वेश्यालय महोत्सवकै रूप लिन थालेका छन्। मञ्चको अगाडि नग्न नर्तङ्गीहरू नाङ्गै नाच्दै मञ्चको पछाडि अतिथि बनेर मुख दर्शक बनेका आयोजक र अतिथिहरू लाज शरम हराएर फिस्सा हाँसो छोडिरहेका छन्। सिप र कला भएका क्षमतावान कलाकारहरू देशका गहना हुन्। यिनै भैँसी कलाकारहरूले विस्थापित गर्ने अवस्था आयो। कारण प्रष्ट छ। प्रायजसो देशमा हुने महोत्सवको नाममा नग्न कलाकारहरूलाई आयोजकहरूले बढी प्राथमिकता दिन्छन्। ज्योति मगरको आगमनसँगै देशको कलाकारिता क्षेत्रमा पश्चिमेली छाडापन एकाएक मौलाएको साँचो हो। कला र गलाको भन्दा देखाउने अश्लीलताले स्थान पाएकै हो। ज्योति मगर भन्दा अगाडि पनि केही नग्न कलाकार आगमन पनि भएकै हो, तर ज्योति जसरी टिक्न नसकेर बिलाएका हुन्। कारण ज्योतिको अश्लीलता पचाउने आँट भने मान्नै पर्छ। उनलाई बाल मतलब पनि छैन, जेसुकै देखाइयोस्। खुलेआम पोर्न फिल्म खेल्छु भन्ने अर्चना पनेरू पनि आजभोलि थकित देखिन्छन्। अब उनको उखरमौलो चर्चा लोपोन्मुख अवस्थामा देखिन्छ। नेपालको कलाकारिता सेक्सुअल भर्जन अझै पच्ने अवस्थामा छैन भने उदाहरण अर्चना पनेरू हुन्। धेरैले कल्पना गरेका थिए अर्चनाको भल्गारिटीका कारण पहिलो फिल्म चल्ने, तर कसैले हेरेनन्। फलस्वरूप उनी विलीन हुँदैछिन्। मतलब नेपालीहरू अझै अश्लीलता मन पराउँदैनन्, बरु महोत्सवहरूमा उद्योग खोलेर ज्योति र सरस्वती चन्दाहरूलाई बिकाइरहेका छन्। ज्योति मगरको बाटो पछ्याएकी अर्की सरस्वती लामा आफूलाई एक रक गायिका ठान्छिन्। लोक गायिकाका फरक धारबाट आफूलाई उभ्याउन खोज्ने उनको उद्देश्य ज्योति मगरको विपरीत र रक भर्जनमा आफूलाई उभ्याउन खोज्नु हो। तर कला क्षमताको हिसाबमा यिनीमा झन ज्योतिको भन्दा शून्यता देखिन्छ। बरु ज्योति मगर उही मुलाको सिन्की उही मुलाको चाना गीत धेरै पपुलर थियो, जसको कारण ज्योतिलाई यो बाटोतिर डोराइरहेको थियो। सरस्वती लामा छाडा बोलेरै चर्चामा आएकी कलाकार हुन्। एक अन्तर्वार्तामा मोडल बन्न कि पुँजी चाहिन्छ कि मुजी चाहिन्छ भनेर खुलेआम बोलेपछि चर्चामा आएकी गायिका हुन्। चन्दा दाहाल मगर र लामा भन्दा केही नयाँ कलाकार हुन्। यिनले पनि ज्योति मगरकै फलो गरिरहेकी छिन्। ज्योति मगर र सरस्वती लामा भन्दा उमेरले पनि जवानी देखिन्छन् र केही जिउडाल पनि मिलेको छ। यिनको नाच भने अत्याधिक छाडापन देखिन्छ, नग्नता पराकाष्ठ नै भेटिन्छ। यिनको चर्तीकला कहिलेसम्म टिक्छ त्यो त हेर्न बाँकी नै छ। महोत्सवका आयोजकहरूले बुझ्नै पर्ने कुरा के छ भने सभ्य सांस्कृतिक महोत्सवका नाममा वेश्यालय जस्ता नग्न नर्तङ्गीहरू नाच्ने महोत्सवहरू आयोजना नगरौं, बरु राज्यबाट देह व्यापारका लागि स्वीकृति लिई देहका विभिन्न भागमा खुलेआम देह व्यापार वेश्यालयहरू खोलेर वैधानिक व्यापार गरौँ। देखाएर कमाई गर्नेहरूलाई दिएर कमाई गर्ने वातावरण सिर्जना गरौँ। देह व्यापारको राजस्वबाट देशको ढुकुटी पनि मिल्नेछ कि? postparty.comबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।